आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार बाबु, ठिकै छु।
भर्खरै मात्रै केही दिन अगाडि मात्रै धरानका मेयर हर्क साम्पाङ जो यति बेला लोकप्रिय मेयर पनि हुनुहुन्छ, अब उहाँ पनि हजुरको घरमा हजुरकै यही निवासमा भेट्नका लागि आइपुग्नु भयो होइन?
हो,
आशीर्वाद पनि लिनुभयो तपाईँबाट।
दिएँ।
त्यस पछाडि उहाँले फेसबुकहरूमा पनि धेरै लेख्नुभयो, आमाबाट मैले आशीर्वाद लिएर आएँ भनेर आमासँगको फोटोहरू पनि हाल्नुभयो। के भन्नुहुन्छ आमा, उहाँ आउनुभयो, फोन कसरी आउनुभयो, सुरुमा कस्तो कसरी कन्ट्याक्ट भयो?
बाबु उहाँ आउनु धेरै बेर बस्नु भएन यहाँ, तुरुन्तै उहाँको बिचरा एयरपोर्टमा बाटो उहाँ धरान जाने, यहाँ एकछिन आए, माथि पनि हेरे,
माथि आमाको आर्ट ग्यालरीको लाइब्रेरीको भिडियोहरू पनि सेयर गर्नुभयो।
हो माथि पनि हेर्नु जानुभयो, आशीर्वाद भरपूर। अहिले पनि आशीर्वाद दिन्छु बाबु, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, उहाँले चिताएको सबै भगवान्ले पूर्ण गरिदिउन्, उहाँले जे जे चिताउँछ त्यो त्यो चाहिँ भगवान्ले पूर्ण गरिदिउन् भनेको। अब रह्यो कुरो के भने प्रदेश कतिवटा हाम्रो शाखा छ,
हजुर।
तल्लो शाखा, प्रत्येक शाखामा गएर आफ्नो शाखा खुलाउनु पर्छ बाबु। जसले अत्याधिक बहुमत ल्याउँछ त्यसैले राजनीति गर्छ,
त्यसैले देशको शीर्ष स्थानमा रहेर देश चलाउँछ।
उन्नति, देश विकास गर्ने, देशवासीको विकास कसैले गर्नु सक्छ भने त्यही व्यक्तिले गर्नु सक्छ।
अब नि आमा, यहाँले पहिला हामीलाई इन्टरभ्यूमा भन्नुभएको थियो, अब बालेन्द्र शाहले चाहिँ महानगरको मेयर हुँदै गर्दा भइसके पछाडि अब तपाईँले भेट्नको लागि उहाँकै कार्यकक्षमा गएर 4 घन्टा बस्नुभयो भन्नुभयो, तपाईँले नै भन्नुभयो, भेट्न मान्नु भएन।
हो।
अब धरानको मेयर हर्क साम्पाङ चाहिँ तपाईँलाई भेट्नको लागि घरमै आउनुभयो, के फरक पाउनुभयो आमा तपाईँले मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङ यति बेला दुवैजना मेयरहरू चाहिँ आशाको कि यति बेला आशा गरिएको दुई मेयरहरू हुनुहुन्छ, फरक चाहिँ यहाँले के पाउनुभयो?
अब एउटाले त भेट्दै भेटेन, एउटाको टाउकोमा हात राखेर आशीर्वाद दिए, त्यतिमै दुईटाको व्यक्तित्वको तुलनात्मक मैले गर्नु सक्दैन बाबु। या त जसरी यहाँ बस्या छु नि त्यस्तो महिनौ मैले धरानमा बसेर क्रियाकलापको व्यक्तित्वको अध्ययन गर्नु पर्यो अघि, अनि मैले तपाईँलाई तपाईँको प्रश्नको उत्तर दिनु सक्छु।
हजुर। हजुर।
तर मैले दुवै नौजवानलाई आशीर्वाद दिएको छु। म बालेनजीसँग खुस किन छु भने म थलो परिसकेको थिएँ बाबु, 62 वर्ष, 60 र 2 वर्ष भएको थियो त्यो भद्रकुमारी घरले सेवा सदन चलाएको अनामनगरको।
अनाम नगरको अब 62 वर्ष चलाउनु भयो हजुरले त्यो अनाम नगरको भूमि होइन आमा?
हो, मैले बालेनजीका 4 घन्टा बसेको किन भने यो त वैज्ञानिक युग हो नि बाबु।
हजुर।
हामी जनताले त्यहाँ त बाबु शिशु स्याहार थियो। मैले त्यहाँ के गर्नु खोजेको थियो भने राजा महेन्द्रले महिला सङ्गठनले समाजसेवा गर्नु पर्यो भनेपछि हस् सरकार, म 25 परिवारबाट वर्षै पछि 25 परिवारको जसले म्याट्रिक पछि आफ्नो छोराछोरी पढाउनु सक्दैन कलेज, म पढाइदिन्छु भनेको थिएँ। मुखले भनेर मात्रै भयो त, काम गरेर देखाउनु पर्यो।
हजुर।
अनि भोलिपल्ट गएँ बाबु, यसो भनेको उहाँ हरिहर भवनमा कृषिमा गएर ल बाबु छिटै पैसा कमाउने पेसा के हो भन्दा बङ्गुर पाल, कुखुरा पाल, माछा पाल भन्यो। सबभन्दा ज्यादा पैसा छिटै आउने, वर्षै दिनमा कमाउनु सक्ने यही चिज हो भन्यो।
हजुर।
र त्यस्तो गरिकन अनि मैले बङ्गुर पालेँ बाबु, हजारवटा, हजारौँ बङ्गुर पालेँ, हजारौँ कुखुरा पालेँ। 3000 4000 बच्चाको त बङ्गुरको पाठाको यही सरकारले अर्डर गर्थ्यो मलाई।
हजुर।
मैले जति पनि काम गरेँ नि बाबु, मैले आजसम्म कुनै व्यक्तिसँग, कुनै सङ्घ संस्थासँग या यही देशको सरकारसँग पनि एक पैसा ल्याएको छुइनँ।
हजुर।
त्यो पहिले पहिले राजा महाराजाले कसैले 50औं बिघा जमिन दिन्थे, के दिन्थे, त्यस्तो पनि मैले ल्याएको छैन अहिलेसम्म बाबु।
हजुर हजुर।
सिर्फ भगवान्सँग मेरो गुनासो, भगवान्सँग, भगवान्लाईसँग रगडा गर्ने हो। भगवान्ले साह्रै माया गरेकी मान्छे बाबु म, सबै चिज पुऱ्याइदियो।
हो आमा हजुर।
यहाँ माननीय भएर नोमिनेसन गर्न आउँदाखेरि 200 रुपियाँ दाम भएन बाबु, अनि नोमिनेसनै गर्नु पाएन। फर्केर आएँ। अनि मेरो साथी थियो भुवनेश्वरी सत्याल, त्यहाँ गएँ। अनि भुवनेश्वरी सत्याललाई को बाबु बद्री विक्रम थपलिया कमिसनर रहेछ। राति बेलुका गएर ती घरमा बास बसेर बुवा मलाई त 400-500 सापटी दिनु पऱ्यो भने त दियो बुढाले, त्यही पैसा खर्च गरेर माननीय भएँ म।
हजुर।
भने त्यस्तो जमाना थियो। र मान्छेले तपाईँ मान्छे, तपाईँ जस्तै मान्छे त्यो राम पनि, त्यो मान्छे जन्मेको राम राम बनेर देखाइदियो, मान्छे जन्मेको कृष्ण कृष्ण बनेर देखाइदियो, मान्छे जन्मेको बुद्ध विश्वको शान्तिको अग्रदूत बनेर देखाइदियो, मान्छे जन्मेको त्यो गान्धी महात्मा भनेर एउटा गोली पनि खर्च नगरिकन आफ्नो देश स्वतन्त्र बनायो भने मान्छेले आँट मात्रै गर्नुपर्छ, जे पनि गर्न सक्छ।
हजुर। हजुर। हो त।
म त्यो बालेनजीलाई भेट्न 4 घन्टा किन बसेँ भने यो वैज्ञानिक युग हो। हाम्रो पैसाले खर्च गरेको त्यो लाखौँ भवनहरू किन भत्काउने?
हो।
अब यो पुस्तकालय, सङ्ग्रहालय आजकल त जहाँ तहीँ चाहिन्छ,
हो।
अनि यो किन भत्काउँछौ? तिम्रो त्यो आफूलाई लिफ्ट चाहिन्छ अरे उसलाई, तिमी लिफ्टमा बसे तापनि त्यो कर्मचारीहरूलाई त्यहीँ राखे भइहाल्थ्यो नि बाबु। सामाजिक संस्था कस्तो हुन्छ त्यो म नमुना देखाउन खोजेको हो। त्यहाँ के थियो अब थप्नु के थियो भने एउटा 22 खाटको पाहुना घर थियो। त्यो पाहुना घर चाहिँ मैले अनाथालयलाई दिएँ। अनि एउटा पाहुना घर बनाउनु थियो, अनि एउटा हस्पिटल बनाउनु थियो।
त्यही ठाउँमा होइन आमा?
हस्पिटलको नक्सा त्यही ठाउँमा नक्सा सक्सा सबै भइसकेको थियो। त्यो ऐलानी जग्गा सोच्यो बालेनले, मेरो ऐलानी होइन, नम्बरी हो।
हो।
मैले काम सुरु गरेको नि पहिले उसमा भाडामा लिएर ज्यापुसँग त्यही जग्गा मैले किनेको थिएँ बाबु।
हजुर।
भने उहाँलाई मैले के भन्नु खोजेको थिएँ भने टेक्निसियनहरू ल्याऊ, के बनाउने हो तपाईँ यहाँ बाबु? 4 लाख जति त भाडै उठ्थ्यो।
हो त अनि है आमा?
त्यो गाई बाँधेको खोर, बङ्गुर राखेको खोरहरूमा ठुल्ठुलो गोदाम बनाएको थियो। त्यो गोदाम अहिले भाडा दुई यता दुवैतिरबाट मेरो जग्गा त रोड थियो मोटरेबल।
अहिलेसम्म त केही पनि बनाएको छैन फेरि आमा त्यहाँ है?
अहिलेसम्म बनाएको छैन। बनायो भने मैले आशीर्वाद दिन्छ, नबनाएमा मलाई अलिकति दुःख चाहिँ हुन्छ। तर उहाँले त्यसरी लिएकोमा मलाई दुःख छैन, किनभने सरकारलाई नै दिन्छु भनेको थिएँ।
हो।
मैले त त्यो रामकुमारलाई दिने अड्कल काटिराखेको थिएँ। लास्टमा मैले रामकुमारलाई जिम्मा लाउनुपर्छ भनेर वडा त्यही भयो, झन् मेयरै आइदियो।
हो। त्यो पनि राम्रै लाग्यो तपाईँलाई आमा?
मलाई राम्रै लागेको थियो बाबु।
होइन, अहिलेको हिसाब किताब अनुसार कति हो त्यो जग्गा, कति पर्छ आमा त्यो जग्गा अन्दाजी त्यो ठाउँमा यसो अन्दाज गर्दा?
बाबु मैले त्यो ठाउँको 4 आना जमिन त्यो बङ्गुरको खोर कुखुराको गोड बनाउने टिका अर्जुन भन्ने एउटा ठेकदार थियो। ल तँलाई नै भयो यो 4 आना जमिन चाहिँ भनेको थिएँ। त्यसले रेसन पास गर्नै पाएन।
ए।
त्यो भुटानी स्वास्नी भएको हुनाले सपरिवार जर्मनी गएको छ। त्यो जमिन त्यहीँ थियो। 15-20 दिन म
कति बिघा थियो आमाको जग्गा त्यहाँ छ? अहिले पनि छ त्यो जग्गा होइन?
15-16 रोपनी छ नि। अनि म त्यसरी भएपछि अनि 15 दिन टाट पल्टेँ। उसलाई जिम्मा लगाएपछि टेलिफोन आयो, तपाईँको जग्गा बिक्री गर्ने होइन भन्छ।
हजुर।
हो हो, कति हाल्छस्? आनाको 50 लाख। है, त्यस्तो ठाउँको जग्गा पनि 50 लाखमा कसले दिन्छ?
ल 60 भयो 60 भयो, भोलि बिहान बैनाबट्टा गर्न आउँछु भन्छ। कुन जग्गा हो के जग्गा हो थाहा छैन।
ए अँ।
भोलि बिहान यहाँ आएपछि पो अनि भन् त्यही 4 आना जमिनको कुरा गरेको छ।
ए।
त्यही 4 आना जमिन बेचेर बाबु अहिले 1 करोड चाहिँ ठ्याम्म ब्याङ्कमा राखेको छु।
अँ। हो।
अनि त्यो ब्याङ्कको पास पनि मलाई पुरा पैसा दिने पैसा रहेनछ त्योसँग। 5 वर्षको लागि 2,33,000 3-3 महिनामा ब्याज दिने गरेको छु।
ए।
त्यही ब्याज अहिले खाएर बसेको छु यहाँ।
हजुर अँ।
यो सबै र्याकहरू बनाएको, माथि तला थपेको 2 तला, 1,40,00,000, 1 करोड 40 लाख पैसाले थपेको बाबु। 60 आनाको 60 लाख लिए
4 आनाको।
4 आनाको भनेदेखि अब त्यहाँको जग्गा कति भन्दा त्यति।
हजुर।
तर मलाई यति पनि दुःख छैन, किनभने अब मैले गर्नु सक्दिनँ।
हजुर। अँ।
मलाई मेरा आसेपासे यसो बहिनीको छोरा, ए नाता नातिनी पलाता पल्ला खानिदिनु पनि मन छैन। आज समाजलाई भनेको चिज, राष्ट्रलाई भनेको चिज राष्ट्रले खानुपर्छ, राष्ट्रले पाउनुपर्छ।
हो।
तर त्यो सबै डोजरलाई घरहरू भत्कायो। 72 सालको भुइँचालोमा नि यो घर केही भएको छ?
त्यस्तो केही छैन होइन आमा?
त्यहाँ पनि केही भएको थिएन, त्यही ठेकदारहरूले बनाएको त्यस्तो राम्रो घर बनाइदिएको थियो। भने त्यो बालेनले आफ्नो कर्मचारीहरू राखेर त्यहाँ काम कुरो गरे भए म झन् अति खुसी हुन्थेँ म बाबु। त्यही सुझाव दिउँ भनेर थियो, अरू त केही थिएन।
अब अन्तिममा आउनेछौँ आमा। यति बेला अब साँच्ची नै देशमा चाहिँ अब श्रम गर्नुपर्छ। अब श्रम गरे पछाडि तपाईँले पनि त्यहाँ जसरी श्रम बङ्गुर पाल्नु भएको थियो, कृषि व्यवसाय गर्नुभएको थियो होइन, त्यहाँ फार्म खोल्नु भएको थियो, हाँस पाल्नुभयो, भैँसी पाल्नुभयो, गाई पाल्नुभयो। त्यसै गरी मेयर हर्क साम्पाङको पनि भिजन के छ भने अब हाम्रो देशलाई श्रमबाट अगाडि लानुपर्छ, हाम्रो देशको अर्थनीति नै श्रमबाट चलायमान हुनुपर्छ, विदेशी लोन मात्रै लिएर हुँदैन, अब आफ्नै देशमा पाखुरी चलाउनुपर्छ भन्नुहुन्छ। त्यो एउटा नीतिलाई नीति बनाएर अब देशलाई विकासको गतिमा लानुपर्छ, त्यो पनि एउटा कारण हो, एउटा ठुलो त्यो पनि एउटा विषय बन्न सक्छ भनेर भन्नुहुन्छ। के लाग्छ आमा यहाँलाई, अब श्रमबाट देश अगाडि लान सम्भव छ?
बाबु यो मोबाइल युग, यो मिसाइल युग, खालि श्रम गरेको भनेर कोदालो मात्रै खनेर हुँदैन, बुद्धि पनि लाउनु पर्यो नि। श्रम गर्नु त श्रम केमा, जेमा पनि श्रम हुन्छ।
हो।
डाक्टर बन्नु नि श्रम गर्नु पर्यो, इन्जिनियर बन्नु नि श्रम बन्नु पर्यो, सोधखोज गर्नु पनि श्रम बन्नु पर्यो। आज चाइनाले आएर पश्चिममा एक ठाउँमा जाँच गर्दाखेरि 50 वर्ष हामीलाई पुग्ने ग्यास भेटाएको छ।
Methane gas.
त्यस्ता ग्यास त 3-4 ठाउँमा रहेछ अरे। अरू ठाउँमा कति। यो देश त नेपाल त प्रकृतिको उपहार हो हामी नेपालीलाई। हामी नेपालीले आज तक आफ्नो देश चिनेकै छैन, आफ्नो देशको भण्डार हेरेकै छैन। यति एउटा पानीको छाँगाबाट यति बिजुली निकाल्यो भने यति पैसा आउँछ, हामीले खाइसक्दैन, हामीले सम्हालिसक्दैन। त्यस्तो देशको देशवासी आज हामी यो हालतमा छौँ। यस कारणले श्रम मात्रै गरेर पनि हुँदैन बाबु, त्यो श्रमलाई पनि बुद्धि चाहिन्छ, ढङ्ग चाहिन्छ, ढाँचा चाहिन्छ, तौर चाहिन्छ, तरिका चाहिन्छ। त्यो श्रमले अब श्रम मात्रै गरेर ऊ हेर्नुहोस् त, यहाँ तरकारी रोपेको छ, त्यो तरकारी फलेपछि कहाँ लैजाएर बेच्ने, त्यो कल्पनै नगरिकन तरकारी मात्रै लगाएर हुन्छ? अब एउटा झापा
बेच्ने नीति पनि हुनु पर्यो, मार्केटिङ नीति हुनु पर्यो होइन?
हो, पहिले तरकारी लगाउनुभन्दा पहिले मार्केटिङ, त्यो तरकारी हामीले कहाँ लगेर बेच्ने, त्यो नभइकन तरकारी त्यहाँ के लगाउनु बाबु भने यो सबै कुरो छ बा।
हो।
अहिले सफलता हासिल गर्नु, यो युगमा आएर सफलता हासिल गर्नु एउटा चिजले हुँदैन। बुद्धि पनि चाहियो, व्यवहार पनि चाहियो, शुद्धि पनि चाहियो, सबै थोक चाहियो। सबै थोक मेहनत पनि गर्नै पर्यो, बिना श्रमको त केही हुँदैन। अनि यो सबै थोक गरिसकेपछि अनिखेरि प्रगति हुन्छ, उन्नति हुन्छ।
अब अहिले हाम्रा दलहरूले धुमधाम राजनीति गरेको भन्छ, राजनीति चाहिँ खालि दलहरूको लागि मात्रै गरेको छ। राजनीति जसको लागि राजनीति गरेको हो, देशको लागि, देशवासीको लागि, उसको त छेउै परेको छैन राजनीति भने यस्तो अवस्थामा यस्तो हुनु स्वाभाविकै हो बाबु।
अब अहिले यो देशमा विभिन्न प्रकारको राजनीतिक तहल्काहरू मचिरहेको छ भन्छ आमा, तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ? अब यो नयाँ पार्टीहरू आउन खोजिरहेको छ, उनीहरूलाई पनि आउन नदिने हो कि छेकथुन गर्ने हो कि बार लगाउने हो कि भन्ने प्रकारको कुराहरू पनि आइरहेछ। यो अब सामाजिक सञ्जालहरू, फेसबुकहरूदेखि लिएर अब यो ट्विटर, विभिन्न यो सूचनाको हकबाट जनताहरूलाई टाढा पुर्याउने हो कि भन्नको लागि भनेर यो सामाजिक सञ्जालहरू पनि बन्द गर्ने भन्दैछ आमा, कसरी हेरिरहनु भएको छ आमा यो कुराहरूलाई?
बाबु यो अब अहिलेको मोबाइल युगको कुरो पर्यो, मिसाइल युगको कुरो पर्यो। म त्यो बुढी पढेँ, फुत्त 1 रुपियाँ फ्याँकेर 1 रुपियाँको 10 पाती धानको चामल खाएकी मान्छे, 6 पैसा मानाको फुले मानाले 6 पैसा मानाको घिउ खाएकी मान्छे, 1 रुपियाँ फुत्त फ्याँकेर एउटा भाले आउने, भालेको मासु खाएकी मान्छे।
हजुर। ए हजुर।
अब यस्तो युगमा आएको छ। यस्तो कुरोहरू बुझेर तपाईँहरूलाई भन्नु परेको छ। अब रह्यो कुरो के भने, मैले 7 सालमा राजा त्रिभुवनले गाँठ र गादी बाजी राखेर काङ्ग्रेसलाई प्रजातन्त्र सुम्पे।
हजुर।
अनि लौ त पञ्चायती व्यवस्था खतम भएपछि, राजा वीरेन्द्र आएपछि पञ्चायती व्यवस्था खतम भएपछि अनिखेरि दल खोले जनजाति पार्टी।
हजुर।
बाबु पूर्वतिरबाट सुरु गरेको, आमामामा आज जनजाति पार्टीको फलाना ठाउँमा मिटिङ छ भनेपछि 25-30वटा ट्रक बोइदिन्थे मान्छे।
हजुर।
त्यस्तो भएर त अनि दर्ता गर्न गएको सिधै प्रधानमन्त्रीले,
हजुर।
त्यो कृष्णप्रसाद भट्टराई थियो त्यो तदर्थ प्रधानमन्त्री, तेरो दल त साम्प्रदायिक भयो, यस कारणले तेरो दल दर्ता हुँदैन भन्यो। अनि खगेन्द्र जङ थियो अध्यक्ष, कादिमान कन्दम्बा थियो महासचिव, म कोषाध्यक्ष थिएँ।
हजुर। हजुर।
यसो सोचेँ, जुङ्गा हल्लियो, कुरा बुझ्यो, अब यिनीहरूसँग के सङ्घर्ष गरिरहनु, छट्ट छोडेर आएँ।
दर्ता भएन पार्टी आमाहरूको।
कहाँ हुनु बाबु, तिनीहरूले त्यसो गरेपछि अनि अहिले त्यहाँबाट सामाजिक काममा लागेँ। अनि म 2018 सालमा प्रवेश गरेको, 4 पटक महिला सङ्गठनबाट माननीय भएँ।
हजुर।
36 सालपछि अनि जनमत सङ्ग्रहपछि सिन्धुलीको 5 वर्षको लागि माननीय भएँ। सिन्धुलीको माननीय भएको बेलामै राज्य मन्त्री भएकी हुँ।
हजुर।
अनि त्यसपछिबाट राजा वीरेन्द्रले मलाई सम्मान्य सदस्य, राज परिषदको सदस्य पनि बनाए। अब रह्यो कुरो अहिलेका दलहरूलाई यसो लाउने, उसो लाउने, यहाँ लाउने, त्यो लाउने, संविधानमा त छैन। यस कारणले संविधानमा आओस् त्यो कुरो। अब यिनीहरूले संविधान संशोधन गर्छु भनेको छ नि,
हो त।
र कुनै पनि यिनीहरूले बाबु दललाई रोक्नुभन्दा राजनीतिको दृष्टिले यसरी दल खोल्नु दिनु नै बेस।
हजुर।
किन भने प्र्याक्टिस त गराउँछ नि तिनले आम जनतालाई, तर उनीहरूलाई साना साना थोरै थोरै दलहरूले दल खोलेपछि उनीहरूलाई सङ्ख्या थोर भयो।
हजुर।
अब रवि लामिछानेले पार्टी खोलेर 21 सिट बनाए आमा, 12-13 हजार 13 लाख भोटर त्यहाँ गयो, त्यो कारणले गर्दा पनि घाटा भएको हो भनेर प्रतिशोध साधेको पनि भन्छन् एकातिर।
उनीहरूले गयो हो। यस कारणले यो सबै कारणले गर्दाखेरि अब अहिले काङ्ग्रेस र एमाले सङ्गठन भएको हुनाले आदि आदि कारणहरू छन् धेरै। यो जसरी प्रगति गर्नुपर्ने, जसरी जनतामा यो राजनीतिको प्रभाव पर्नुपर्ने त्यो नगर्ने यही अत्याधिक दलहरू भएर अनि दलहरूले त राजनीतिको लागि दल खोलेको, यहाँ त राजनीति त दलको लागि पो भयो,
हो त।
यहाँ त देशको लागि देशवासीको लागि दल भएन, त्यो दलको लागि राजनीति दलको लागि भयो। र दलका मान्छेहरूले खान पाउने, मोटाउनु पाउने, सबै चारैतिर भ्रष्टाचार, यसो केही छुयो कि खतम। मन्त्रीमण्डलमा आयो कि सरकारी जग्गाहरू कहाँ कहाँ छन्, के के छन् मसार्न थालिहाल्छन्,
सबैको भ्रष्टाचार गरेको नाम आउँछ होइन आमा?
लुची घारी अनेक खोज्नु थालिहाल्छन्। भने अब अहिले एउटा दुईटा के किरण शाहलाई के भने केही कुरै नगरिकन के मन्त्रीलाई के भन्दा साथ उसलाई 6 दिन तक थुन्यो।
हो।
के थुन्नु किन हो, के गर्नु किन हो, केही आवश्यकतै परेन। मन्त्रीहरूले जे चाह्यो त्यो हुने भयो।
थुन्न चाह्यो भने थुन्ने होइन आमा? आमा अब तपाईँ भर्खरै मात्रै केही दिन अगाडि मात्रै धरानका मेयर हर्क साम्पाङ जो यति बेला लोकप्रिय मेयर पनि हुनुहुन्छ, अब उहाँ पनि हजुरको घरमा हजुरकै यही निवासमा भेट्नका लागि आइपुग्नु भयो होइन?
हो,
आशीर्वाद पनि लिनुभयो तपाईँबाट।
दिएँ।
त्यस पछाडि उहाँले फेसबुकहरूमा पनि धेरै लेख्नुभयो, आमाबाट मैले आशीर्वाद लिएर आएँ भनेर आमासँगको फोटोहरू पनि हाल्नुभयो। के भन्नुहुन्छ आमा, उहाँ आउनुभयो, फोन कसरी आउनुभयो, सुरुमा कस्तो कसरी कन्ट्याक्ट भयो?
बाबु उहाँ आउनु धेरै बेर बस्नु भएन यहाँ, तुरुन्तै उहाँको बिचरा एयरपोर्टमा बाटो उहाँ धरान जाने, यहाँ एकछिन आए, माथि पनि हेरे,
माथि आमाको आर्ट ग्यालरीको लाइब्रेरीको भिडियोहरू पनि सेयर गर्नुभयो।
हो माथि पनि हेर्नु जानुभयो, आशीर्वाद भरपूर। अहिले पनि आशीर्वाद दिन्छु बाबु, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, उहाँले चिताएको सबै भगवान्ले पूर्ण गरिदिउन्, उहाँले जे जे चिताउँछ त्यो त्यो चाहिँ भगवान्ले पूर्ण गरिदिउन् भनिकन। अब रह्यो कुरो के भने तपाईँहरू अहिले नै राजनीतिको सफलताको सिँढी चढिसकेको भन्नुहुन्छ। एउटा मेयर हुँदा राजनीतिको सफलताको सिँढी चढेको हुँदा
धेरै बाँकी छ होइन आमा?
धेरै बाँकी छ। अहिले केपी ओली 4 चोटि, शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भएर पनि राजनीतिको सिँढी चढेको छैन। नेपाली जनताले तैँले के गरिस्, तैँले के गरिस्, केपी ओली प्रधानमन्त्री बन्नु पाएको छैन, यी प्रश्नको धुइरो। ए केपी ओलीले यसो गर्यो, केपी ओलीले उसो गर्यो, केपी। मैले 2-3 वटा किताब लेखेको थिएँ बाबु।
हजुर।
त्यसरी गाँस र गादी बाजी लगाएर राजनीति कसलाई सुम्पेको भन्दा काङ्ग्रेसलाई। काङ्ग्रेसले आफ्नो मात्र मन्त्रीमण्डल बनाउने जनता नै रिझाउनु सकेन, बनाउनै सकेन। त्यसो भएको हुनाले संविधान पास गरिसकेपछि त बाबु ती 7 सालदेखिको राजनीतिको लगाम समातेर बस्ने काङ्ग्रेस त कहाँ गए कहाँ गए, कम्युनिस्टहरूले पो जिते।
हजुर।
केपी ओली पो प्रधानमन्त्री भयो। 6वटा मधेस प्रदेशलाई छोडेर 6वटै प्रदेशमा कम्युनिस्टको झन्डा हल्लियो।
हो।
नेपालको प्रधानमन्त्री त केपी ओली पो भयो।
भने। अनि म लेखिका भएको हुँ भनेदेखि मैले वावोली लेख्नु परेन त।
लेख्नुभयो हजुरले होइन?
अनि मैले वावोली भनेर लेखेँ, ओलीको राजनीति भनेर लेखेँ, आदि आदि लेखेको छु। अहिले तपाईँलाई दिएर पठाउँला किताबहरू।
त्यो किताब मैले लिइसकेँ आमा हजुरबाट पहिला।
हो, ल धन्यवाद।
हजुर।
र त्यस्तो अवस्थामा यस कारणले राजनीति अहिले तपाईँ दलहरूले जो गरिरहेका छ, अघि नै मैले भने, राजनीति केमा गरेको छ? दलमा, दलहरूमा राजनीति भइरहेको छ।
देशको लागि छैन आमा राजनीति अहिले?
राजनीति देशको लागि, देशवासीको लागि भनेको छैन। राजनीति गरेको दलहरू खोलेको किन? देशको लागि, देशवासीको लागि। तर यहाँ त अहिले त दलको लागि पो राजनीति भएको छ। यस कारणले अब केही न केही राजनीति गर्छु भन्ने नेपालीले अब सोच्ने बेला आएको छ। तपाईँ भन्नुहुन्छ हर्क साम्पाङको यत्रो जनप्रियता छ, उहाँ बालेनजीको यत्रो जनप्रियता छ, अनि उहाँ के हाम्रो
गोपी हमाल,
गोपी हमाल होइन, हाम्रो अहिले कुलमान घिसिङको यत्रो जनप्रियता छ।
कुलमान घिसिङ।
यो जनप्रियताले केही गर्दैन बाबु। राजनीति गर्ने हो भने देशको राजनीति अहिले कुनै दलले गरिरहेको छैन, सबै दलको राजनीति गरिरहेको छ।
त्यही त आमा, अब हर्क साम्पाङहरू पनि एउटा पार्टी निर्माण गर्ने, यो संसदीय व्यवस्थामा चाहिँ पार्टी निर्माण नगरिकन अगाडि बढ्न सकिँदैन रहेछ।
सक्दैन।
अब त्यो एउटा प्रधानमन्त्री बन्नको लागि त्यहाँ त्यो ठाउँमा पुगेर काम गर्नको लागि पनि दल बनाउनै पर्ने रहेछ भन्नुभयो। अब कस्तो प्रकारको पार्टी बन्ला आमा उहाँहरूको? अब पार्टी खोल्ने त भन्नुभयो।
त्यही भन्छु, उहाँहरूले के गर्नुपर्छ भने 6 प्रदेश कतिवटा हाम्रो शाखा छ,
हजुर।
तल्लो शाखा, प्रत्येक शाखामा गएर आफ्नो शाखा खुलाउनु पर्छ बाबु। जसले अत्याधिक बहुमत ल्याउँछ त्यसैले राजनीति गर्छ।
त्यसैले देशको शीर्ष स्थानमा रहेर देश चलाउँछ।
उन्नति, देश विकास गर्ने, देशवासीको विकास कसैले गर्नु सक्छ भने त्यही व्यक्तिले गर्नु सक्छ। ल त्यति गर्नु नसके तापनि अत्याधिक दलहरू ल्याएर गर्नु सक्नेले, जस्तै अहिले टाउको पटक्कै फुटाएको छ प्रतिपक्षले भने पनि बहुदलवादी 1 नम्बरको काङ्ग्रेस र 2 नम्बरको एमालेको गठबन्धन भएपछि त दाल गलेको छैन कसैको पनि।
हो, तर यो त फेरि संविधानको विपरीत भयो भन्छन् नि त आमा।
कसरी
नेपालको दुईटा ठुलो दलहरू मिलेर त्यो दुईटा ठुलो देशको राज्यको ठुलो दुईटा दलहरू मिलेर चाहिँ आजसम्म सरकार बनाएको काहीँ पनि उदाहरण छैन भन्छन् नि त आमा।
त्यो त प्रतिपक्षको भाषा हो। त्यस्तो गर्नुहुन्न भन्ने कानुन पहिले तिनीहरूले भन्नु पर्यो, अनि चाहिँ यो चाहिँ गलत भएछ भन्नुहुन्छ।
प्रतिपक्षी कमजोर हुँदाखेरि त फेरि पेलेर जाँदो रहेछ नि त आमा, होइन?
हो नि, अब त्यसले त भइहाल्यो नि, यही यस्तै छ। त्यही त यहाँ सब काम कुरो गर्यो, दल मात्रै खोल्छन्, दललाई त दल चलाउनुलाई त पैसा पनि त चाहियो नि। अनिखेरि पैसा खोज्दाखेरि सबै भ्रष्टाचार गर्नु पर्यो, कमिसनखोरी गर्नु पर्यो।
होइन, अहिले नयाँ आएको मान्छेहरूमा चाहिँ नि आमा, जस्तो पुरानो मान्छेहरू पुरानो नेताहरूले कार्यक्रम गर्नु पर्यो भने चाहिँ पैसा पार्टीले पैसा खर्च गर्नुपर्ने, व्यक्तिले पैसा खर्च गर्नुपर्ने देखियो। तर अहिले जहाँ हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ जस्ता मान्छेहरूले गरेको कार्यक्रममा चाहिँ अझ उनीहरूले पो पैसा दिएर कार्यक्रम गर्न लगाएको, यस्तो यस्तो भव्य भव्य समारोहहरू गरेको भेटियो, देखियो आमा। अब यो जनताले परिवर्तन खोज्या हो यति बेला अब चाहिँ।
त्यही गलत गरिरहेछ, त्यही गलत गरिरहेछ। यस कारणले भ्रष्टाचार यति यसरी जो बढेको छ नि बाबु, यो बढेको त्यही कारणले हो। यस कारणले पैसा अब चाहियो। पञ्चायती व्यवस्थामा पनि त्यस्तै थियो बाबु, पैसा चाहिन्थ्यो। यसो कार्यकर्ता म पहिलो माननीय हुँदाखेरि 200 रुपियाँ महिनाको 10 रुपियाँ भत्ता थियो। त्यतिले सबै चलाउनु पर्ने, घर भाडा खानु खर्च सर्च सबै त्यसैमा, अरू त केही थिएन भने त्यसरी काम चलाउनु पर्थ्यो। त्यो बेला त सस्तोको बेला थियो, फुत्तै एक पैसा दिएपछि एक बिटा साग आउँथ्यो, एक पैसाले एक छाक टर्थ्यो भनेदेखि अहिले त त्यस्तो बेला छैन।
हो।
अहिले त यो त मोबाइल युग, मिसाइल युग, अघि नै मैले तपाईँलाई भनिसकेँ। भनेदेखि यस्तोमा अहिले ती साना साना दलहरू अब पहिले त भल्लुङ भुल्लुङ गर्थे, यस्तै 4-5वटा दल मिल्थे, एउटा सरकार बनाउँथ्यो। 3 पटक आफ्नो दलै नभइकन नि 3 पटक प्रधानमन्त्री पुष्पकमल दाहाल भएर देखाइदियो।
हो।
माधव नेपाल पनि भयो, झलनाथ खनाल पनि भयो।
हो त।
अनि एमाले त आफू मात्रै भएन, नेता मात्रै धेरैलाई बनायो। झलनाथ खनाललाई प्रधानमन्त्री बनायो, नेपाललाई प्रधानमन्त्री बनायो, मनमोहनलाई प्रधानमन्त्री बनायो, यस्तो गर्यो।
माधव कुमार नेपाललाई।
उसको पनि अब यहाँ काङ्ग्रेसको त शेरबहादुर देउपा मात्रै प्रधानमन्त्री भएर बसे 5 पटक।
अब काङ्ग्रेसीहरूले नै गगन थापाहरूले विरोध गर्न थाले नि त आमा पार्टीभित्र त।
अब त गर्नु भइहाल्यो नि, राजनीति गर्ने जतिजना छ तिनलाई एक फेर प्रधानमन्त्री बनाउँ त भन्ने त बन्नु पर्यो।
अब राम्रो मान्छेले त बन्नु पर्यो नि, काङ्ग्रेसमा पनि राम्रो मान्छे होलान् होइन?
होइन, जो प्रधानमन्त्री भए ती राम्रा मान्छे थिएन भन्न सकिँदैन। राम्रो हुँदा हुँदै पनि परिस्थितिले उनीहरूलाई राम्रो काम गर्नै दिएको छैन बाबु। र साँचो उनीहरूको सिद्धान्त दर्शन चाहिँ एकातिर बस्यो, अनि व्यवहार काम कुरो अर्कोतिर भयो।
त्यो कारणले गर्दा
अब यत्र दुई चारजना दुई चारजना दुई चारजनाका दलहरू छन्, अनिखेर त के दुई चारजना सांसद लिएर के राजनीति गर्ने?
हो त, त्यो सिट भर्ने मात्रै होइन आमा। अब आमा नि
र त्यस्तो स्थितिले गर्दाखेरि आजको दलहरूले राजनीति देशको लागि, देशवासीको लागि राजनीति नगरेर दलको लागि मात्रै राजनीति गरिरहेको
आमालाई म एउटा क्वेसन सोधौँ अन्तिममा।
छ। सोध।
जस्तो यहाँ अहिले 95 वर्षको हुनुभयो होइन, यहाँले भनिराख्नुहुन्छ 95 7 महिना भइसक्नुभयो।
95 7 महिना
अनि छोटोमा भन्नुहोस् आमाले, जिन्दगी चाहिँ के रहेछ त आमा, छोटोमा यहाँले भन्नु त।
ल अघि नै सुनाइदिइसकेँ।
अब एक प्रकारले यहाँको
तपाईँ जस्तै मान्छे जन्मिएको राम भनेर देखायो भने म पनि अहिले बाबु पहिले म चार धाम त 4 पटक घुमेको मान्छे, प्रत्येक सोमबार पशुपति, प्रत्येक सङ्क्रान्तिको सङ्क्रान्ति नारायण थान, प्रत्येक गुरुबार बगलामुखी, प्रत्येक मङ्गलबार गणेश थान पुग्थेँ म।
हो।
अचेल जान्न बुझेँ नि अलिकति।
हजुर,
अहिले तपाईँले त्यो हाम्रो एउटा जनजातिको लागि लेखेको वेद पढाएको छ?
त्यो हजुरले मलाई दिनुभएको थियो है।
हो, पढाएको छैन।
त्यो मैले अलिअलि पढाएको छु आमा, सुरु गरेको थिएँ व्यस्तताले।
हो, त्यसमा नवबुद्ध जन्मेका छन्, बुझ्नुभयो बाबु? नवबुद्ध उत्पन्न भएका छन्। ती नवबुद्धका सन्तान तपाईँ हामी मूल आदिवासी जनजाति नेपालका जो छन् ती नवबुद्धका सन्तान हुन्। अब यो कुरा गरे धेरै बसे बेरै हुन्छ बाबु, धेरै कुरा छ। अब मैले भनेर अब हुँदैन, तपाईँ आफै अध्ययन गर्नुपर्छ। अहिले म 3 बजे प्याक हुन्छु, यसो तेलसेल लगाइदिन्छे त्यो केटीले, त्यसपछिबाट अनि तलबाट बुहारीले यसो रोटीसोटी कहिले खिर बनाएर कहिले के बनाएर ल्याइदिन्छ खान्छु। किनभने यो नातिनी केटी साहित्यमा जान्छ, अनि कसैको विकास रोक्नु त राम्रो होइन।
ए हो त।
अनि बुहारीलाई भने मलाई एक छाक चाहिन्छ, तिमीहरूले बनाएर खुवाऊ भनेर एक छाक बनाएर खुवाउँछ।
ए
ती खाएपछि ब्ल्याट्ट पर्छु 3 बजे, रातको 12-1 बजे उठेर अनि एउटा भजन लेख्छु बाबु, यो बुढेसकालमा भजन लेख्नुपर्छ।
हो।
अनि एउटा कविता लेख्छु, 3टा निबन्ध, एउटा आफ्ना बारेमा, एउटा देशका बारेमा, एउटा अन्तर्राष्ट्रिय घटना बारेमा। जति भने पनि के गर्नु, बुढेसकाल यसो कलम समातेको उही बुढौतीको कुरो आउँदो रहेछ।
नयाँ जोस, नयाँ जाँगर, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ सुगन्ध, नयाँ उज्यालो त्यस्तो आउँदैन, नआउँदैन।
हुन्छ आमालाई धेरै धेरै धन्यवाद आमा।
ल पर्ख, अहिले त्यहाँ नसुतौ।
हुन्छ।
यसरी तपाईँ आउनुभयो, मलाई सोध्नुभयो प्रश्नहरू, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु। यसरी मसँग सोधेर लगेर जतिजनालाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना, चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले सबै सदिच्छा उनको पनि पूर्ण गरिदियो भन्दै बिदा हुन्छु बाबु।
हस्, धन्यवाद आमा, धन्यवाद।
हस्, नमस्कार।